यस अवसरमा देश र जनताको राजनीतिक आर्थिक परिवर्तनका लागि आफ्नो महत्त्वपूर्ण जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै क्रममा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको सुस्वास्थ्य लाभको कामना गर्दछु। राष्ट्रियता, गणतन्त्र, स्वाधीनता, सामाजिक न्याय, समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुहुने सम्पूर्ण नेपाली नागरिक र त्यसको सबल नेतृत्व गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। संविधान कार्यान्वयनको क्रमसँगै आर्थिक समृद्धितर्फ हाम्रो देश उन्मुख भएको सन्दर्भमा फुङलिङ नगरपालिकाको समग्र विकास र समृद्धिका लागि गत वर्ष पेश भएको नीति तथा कार्यक्रम र विनियोजित बजेटको समीक्षा गर्दै आगामी आर्थिक वर्ष २०७६-७७ को लागि प्रस्तावित बजेट छैटौं नगरसभाबाट पारित गरी सुशासन र समृद्धिको महान यात्रा तय गर्ने क्रममा हामी जुटिरहेका छौँ। संघीय शासन प्रणाली अन्तर्गत स्थानीय सरकारको रूपमा निर्वाचित जनप्रतिनिधिको हैसियतमा हामीले पहिलो पटक नीति, बजेट र कार्यक्रम सार्वजनिक गरी कार्यान्वयन गरेको पनि 2 वर्ष पुरा भई तेस्रो वर्ष सुरु हुन लागेको छ। 2 वर्षकै दौरानमा केही आशा लाग्दो गतिमा विकास निर्माणका कार्यहरू अघि बढिरहेका छन्। तथापि संस्थागत क्षमताको कमी, जनशक्तिको अभाव र जनताको स्थानीय सरकारप्रति गरेको ठूलो आशा र भरोसा बीच सन्तुलन ल्याउन चालु आबमा अवलम्बन गरिएका नीति, बजेट र कार्यक्रम धेरै हदसम्म प्रभावकारी नै भएको मान्न सकिनेछ। नगरसभाका सभाध्यक्ष तथा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको क्षेत्रगत नीति तथा कार्यक्रमको समीक्षा पेश गर्न चाहन्छु। आर्थिक क्षेत्र यस नगरपालिका क्षेत्रको कृषि, पर्यटन, उद्योग, वाणिज्य, सहकारी, वित्तीय जस्ता आर्थिक विकासका पक्षहरूको प्रवर्धनमा चालु आर्थिक वर्षमा लिएका नीतिहरू सन्तोषजनक नै रहेको छन्। यस अवधिमा कृषितर्फ व्यावसायिक कृषि उत्पादनका लागि केही नयाँ पकेट तथा ब्लकहरूको निर्माण भएका छन्। साना सिँचाइ योजनाहरूको कार्यान्वयन मार्फत सिँचाइ सुविधामा थप विस्तार भएको छ। व्यावसायिक पशुपालनमा जोड दिन नियमित उपचार सेवा, कृत्रिम गर्भाधान सेवा, गोठ सुधार, पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर, पशु बिमा तालिम, मासु व्यवसाय प्रवर्धनमा जोड दिएको छ भने विभिन्न जातका हिउँदे तथा वर्षे घाँसका बिरुवा, बोट बिरुवा र खर्क सुधार जस्ता कार्यक्रमहरू कार्यान्वयन भई अपेक्षित उपलब्धि हासिल भएको छ। धार्मिक पर्यटन प्रवर्धनका सन्दर्भमा पाथिभरा मन्दिरमा आउने दर्शनार्थीहरूको सुविधाका लागि विभिन्न स्थानमा सार्वजनिक शौचालयहरू तोकमे हटिया, पुरानो ब्याङ्क लाइन छेउ, सुकेटार र काफ्लेपाटी क्षेत्रमा सुविधायुक्त सार्वजनिक शौचालय निर्माणको कार्य पूरा भइसकेको छन्। तोकमे डाँडा सुकेटार पदमार्ग लगायतका नगर क्षेत्रका आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि पदमार्गहरू निर्माण भइराखेका छन्। सामाजिक क्षेत्र यस नगर क्षेत्रमा रहेका विद्यालयहरू मार्फत गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने कार्यमा नगरपालिका प्रतिबद्ध छ। चालु आर्थिक वर्षमा विद्यालयको भौतिक पूर्वाधार निर्माण, समयमा नै पाठ्य पुस्तक तथा शैक्षिक सामग्री उपलब्धता, शैक्षिक वातावरणको वृद्धि गर्ने काम भएको छ भने नगरपालिका क्षेत्रभित्र रहेका अस्पताल, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य संस्था, खोप केन्द्रहरूको भौतिक पूर्वाधार निर्माण तथा सुधार भएका छन् भने अति आवश्यक औषधि तथा उपकरणहरू खरिद गरी स्वास्थ्य केन्द्रमा उपलब्ध गराइएको छ। मातृ सुरक्षा कार्यक्रमका लागि विनियोजित बजेटको कमीले उत्पन्न समस्या समाधानका लागि गरिएका प्रयत्नहरू आंशिक रूपमा सफल भएका छन्। महिला, बालबालिका, आदिवासी जनजाति, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित लगायतका समुदायको उत्थानका लागि उल्लेख्य कार्यक्रम सञ्चालन भई समावेशी विकासमा योगदान पुगेको विश्वास लिन सकिन्छ। पूर्वाधार क्षेत्र चालु आर्थिक वर्षमा नगरको बजेटको ठूलो हिस्सा पूर्वाधार क्षेत्रमा लगानी भई यातायातको पहुँचमा उल्लेख्य सुधार भएको छ। विकट भूगोल छरिएको बस्ती, सार्वजनिक सुविधामा पहुँच विस्तार तथा स्थानीय उत्पादनको बजारीकरणका लागि पनि सडक तथा पुलहरूको विस्तार अति नै आवश्यक भएको सन्दर्भमा यस क्षेत्रमा उल्लेख्य प्रगति भएको अवस्था छ। विद्युतीय पोलहरूको उपलब्धता बढाइएको कारण वडाका केही बस्तीहरूको ग्रामीण विद्युतीकरणमा सहयोग पुगेको छ। सुरक्षित तथा व्यवस्थित सहरी विकासमा जोड दिन नक्सा पास तथा अभिलेखीकरणलाई तीव्रता दिने नीतिगत व्यवस्था आशलाग्दो सफलता मिलेको छ। वातावरण तथा विपद व्यवस्थापन। विकाससँगै हुने जंगल वनको विनाश रोक्न जोड दिइएको छ। कतिपय भू संवेदनशील क्षेत्रमा तारजाली वितरण गरी भूक्षय रोकथामका प्रयासहरू भएका छन्। तारजालीको न्यूनतम नगर स्तरीय स्टक राख्ने व्यवस्था मिलाइएको छ। यो नगरपालिका विपद जोखिमका दृष्टिले संवेदनशील रहेको कारण आकस्मिक राहत व्यवस्थापनका लागि न्यूनतम रु 10 लाख राशिको विपद कोषको व्यवस्था गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको संस्थागत क्षमता विकासका लागि लजिस्टिक सहयोग उपलब्ध गराइएको छ। विपद उद्धारका लागि दमकल र टिप्परलाई मर्मत सम्भार गरी 24 घण्टा प्रयोग गर्न सकिने अवस्थामा राखिएको छ। तत्कालै स्काभेटर प्रयोग गरी अवरुद्ध सडक सुचारू गरी आवत जावत तथा जनजीवनलाई सामान्यीकरण गर्ने कार्यहरू भएका छन्। वन नर्सरीको व्यवस्था स्थापना गरी विभिन्न जातका बिरुवाहरूको उत्पादन तथा वितरणको साथै नगर सौन्दर्यकरणका लागि गमला बनाई बिरुवा रोप्ने कार्यको सुरुवात गरिएको छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। संस्थागत सुशासन तथा क्षमता तथा सेवा प्रवाह सुधारका लागि अवलम्बन गरिएको नीतिहरू प्रभावकारी देखिएका छन्। पारदर्शिता तथा जवाबदेहिता अभिवृद्धिका लागि विकास गरी प्रयोगमा ल्याइएको मोबाइल एप्स, डिजिटल बडापत्र, सामाजिक सञ्जालको प्रयोग, अपडेट वेबसाइट, ग्रुप एसएमएस, ई हाजिरीको प्रभावकारी प्रयोग भइरहेका छन्। सेवाग्राहीहरूलाई प्राथमिकताका साथ निष्पक्ष सेवा प्रवाह सुनिश्चित गर्न परीक्षणको रूपमा कार्यालयको राजस्व शाखामा क्यू म्यानेजमेन्ट प्रविधि प्रयोगमा ल्याइएको छ। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्ने नीतिलाई सुरुवात गरिएको छ। नागरिकहरूको सूचनाको हकको सम्मान प्रवर्धनमा उल्लेख्य भूमिका रहेको छ। सूचना प्रविधि अधिकृतको व्यवस्था मार्फत प्रविधिको प्रयोगमा जोड दिइएको छ भने सूचना अधिकारीको व्यवस्था गरी नागरिकले चाहेको सूचना प्रवाह गरिएको छ। साथै नगर प्रवक्ता मार्फत नगरका सम्पूर्ण गतिविधि तथा निर्णयहरू सार्वजनिकरण गर्ने पद्धतिलाई निरन्तरता दिएको छ। नगरसभाका सभाध्यक्ष तथा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष ७६-७७ को लागि फुङलिङ नगरपालिकाको नीति, बजेट तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। दीर्घकालीन सोच। राष्ट्रले अङ्गीकार गरेको समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन लक्ष्य सन् 2030 सम्ममा नेपाललाई मध्यम आयको मुलुकमा पुर्याउने र दिगो विकासको लक्ष्य हासिल गर्ने तथा विश्वव्यापी लक्ष्यहरूलाई पूरा गर्ने राष्ट्रिय प्रतिबद्धतालाई मूर्त रूप दिनु स्थानीय सरकारको पनि प्रमुख जिम्मेवारी हुने भएकाले उपयुक्त स्थानीय नीति तथा कार्यक्रम मार्फत राष्ट्रिय लक्ष्य तथा प्रतिबद्धता प्राप्तिमा सघाउ पुर्याउँदै यस नगरपालिकालाई समृद्ध र उज्यालो नगर फुङलिङवासीको रहर सुखी नगरवासी बनाउने दीर्घकालीन सोच र लक्ष्यका साथ आगामी नीति, बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ। बजेटको समष्टिगत लक्ष्य। कृषि क्षेत्रको व्यवसायीकरण विकासमा जोड दिने, स्वास्थ्य चौकी नभएका वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरी सेवाको प्रवाह सुधार गर्ने, नगरपालिकाले आफ्नै कार्यालय भवन निर्माण गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, नगरपालिकाको निर्माणाधीन बस पार्कको भौतिक संरचना पूरा गरी बस पार्क सञ्चालनमा ल्याइने, प्रधानमन्त्री रोजगार कार्यक्रमका माध्यमबाट थप रोजगारीमा वृद्धि गर्ने, सङ्घीय सरकार तथा प्रदेश सरकारसँगको समन्वय एक कृषि शीत भण्डार निर्माण गर्ने, नगरपालिका क्षेत्रभित्रका अति विपन्न भूमिहीन सुकुम्बासीहरूको लगत तयार गरी सुकुम्बासी समस्याको पहिचान गर्ने, खानेपानीको गुणस्तरमा सुधार गर्दै सेवा प्रभाव विस्तार गर्ने, पूर्वाधार विकास कार्यक्रमको गुणस्तर सुधार गरी वातावरण मैत्री बनाउने, उद्योग वाणिज्य सङ्घसँगको सहकार्य र समन्वयमा सबै उद्योगी व्यवसायीलाई करको दायरामा ल्याउने र कर प्रशासन सुधार गरी राजस्व वृद्धि गर्ने, नगरपालिकाको नाममा रहेको बेरजुलाई घटाउने, सुशासन र जवाफदेहितालाई अभिवृद्धि गर्ने, हाम्रो नगरपालिका उज्यालो नगरपालिका कार्यक्रम अन्तर्गत नगरपालिकामा सडक, बत्ती, जडान र विद्युत सेवा विस्तार गर्ने, नगरपालिकाभित्र रासायनिक मलको विस्थापन गर्न गोठ सुधार कार्यक्रम सञ्चालन गरी अर्ग्यानिक कृषि उत्पादनमा जोड दिने, पर्यटन पूर्वाधारको विकास गर्ने, शिक्षाको गुणस्तरलाई वृद्धि गर्ने, खेलकुदको माध्यमबाट स्वास्थ्य र तथा सक्षम जनशक्तिको उत्पादन गर्ने। बजेटको उद्देश्य उपलब्ध स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै नगरवासीहरूको जीवनस्तरमा सुधार ल्याउने। वार्षिक बजेट कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख नीति तथा आधारहरू, क्षेत्रगत प्राथमिकता र नीतिहरू, पूर्वाधार विकासका नीतिहरू र बजेट व्यवस्था। क. सडक, सिँचाइ, भवन, ढल, कलभर्ट, पुल, पुलेसा र पदमार्गको थप निर्माण तथा स्तरोन्नतिमा जोड दिइनेछ। ख. निर्मित पूर्वाधार मर्मत सम्भार गर्नुपर्ने अवस्थामा नगरपालिकाले खडा गरेको मर्मत सम्भार कोषबाट प्राथमिकताका आधारमा मर्मत गर्ने नीति लिइनेछ। तालिम गोष्ठी, सफ्टवेयर र लक्षित वर्गको योजना बाहेकको प्रत्येक योजनाबाट मर्मत सम्भार कोषमा 2% रकम कट्टा गरिने नीतिलाई निरन्तरता दिइनेछ। ग. नगरभित्रका स्थानीय सडकहरूको क्षेत्राधिकारलाई निरन्तरता दिई कार्यान्वयन गरिनेछ। घ. पूर्वाधार निर्माण गर्दा निर्माण कार्यले वातावरणलाई प्रभाव पार्न सक्ने नकारात्मक असरलाई कम गर्ने नीति लिइनेछ। निर्माण कार्यलाई वातावरण मैत्री बनाइँदै लगिनेछ। ङ. नगरपालिकाको समग्र विकासको लागि नगरपालिकाको आवधिक तथा रणनैतिक योजना बनाई दीर्घकालीन सोचको आधारमा वार्षिक बजेट नीति तथा कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिँदै लगिनेछ। च. यस नगरपालिकाको सबै वडामा सामुदायिक विद्युतीकरण कार्यक्रम लागू भई हाम्रो नगरपालिका उज्यालो नगरपालिका कार्यक्रम अन्तर्गत सहरी क्षेत्र तथा सार्वजनिक क्षेत्रमा सडक बत्तीको विस्तार गर्दै गर्ने नीति लिइनेछ। छ. नगरपालिकाको भवन, वडा कार्यालयको भवन, स्वास्थ्य चौकी, कबड हल, प्रहरी चौकी, सामुदायिक भवन जस्ता अत्यावश्यक भवन संरचनाको निर्माणलाई प्राथमिकता दिने नीति लिइनेछ। ज. भूकम्प प्रतिरोधात्मक घर भवनहरू निर्माण गर्न ग्रामीण क्षेत्रमा निर्माण सम्बन्धी काम गर्नेहरूलाई आवश्यक तालिमको व्यवस्था गर्दै लगिनेछ। झ. प्रत्येक वडामा सहरीकरण तथा बस्ती विकासमा जोड दिइनेछ। य. नगरपालिकामा नक्सा पास नगरी नयाँ संरचना निर्माण गर्ने कार्यलाई निरुत्साहित गरिनेछ र पुरानो घर अभिलेख कार्यलाई निरन्तरता दिइनेछ। ट. नगरपालिका अन्तर्गतका वडा कार्यालय भवन निर्माण कार्यलाई क्रमशः अगाडि बढाइनेछ। ठ. समग्र पूर्वाधार क्षेत्रको उल्लेख्य कार्यक्रम सञ्चालन गर्न सडक निर्माणतर्फ रु 4 करोड 98 लाख 5 हजार र सिँचाइतर्फ रु 20 लाख 50 हजार, पुल पुलिसातर्फ 24 लाख 50 हजार, भवन निर्माणतर्फ रु 1 करोड 40 लाख 83 हजार 334, खेल मैदानतर्फ रु 81 लाख, खोल्सी नियन्त्रण र तटबन्धनतर्फ रु 13 लाख, ढल तथा नालीतर्फ रु 67 लाख, पदमार्ग निर्माणतर्फ 77 लाख 50 हजार, भौतिक पूर्वाधारको डिपिआर तयारीको लागि रु 8 लाख, मेसिन औजार र सवारी साधन खरिदतर्फ रु 38 लाख तथा समपूरक कोषको लागि 25 लाख गरी 2 करोड 50 लाख गरी कुल रु पूर्वाधार विकासतर्फ 12 करोड 21 लाख 38 हजार 334 रुपैयाँ बजेट विनियोजन गरेको छु। आर्थिक विकासका नीतिहरू र बजेटको व्यवस्था। 1. कृषि सम्बन्धी। क. नगदे बाली विशेष गरी अलैँची, गोलभेडा, अदुवा, सुन्तला, कागतीको उत्पादन वृद्धि गर्दै आय आर्जन मार्फत गरिबी निवारणमा सहयोग पुर्याउने नीति लिएको छ। यसको लागि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालन गरिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अलैँची कृषि जोन लगायत अन्य आयोजनाहरूसँग समन्वय गरी आवश्यक कार्यक्रम कार्यान्वयन गर्ने नीति लिएको छ। ख. नगरपालिका विभिन्न क्षेत्रहरूमा उत्पादन हुन सक्ने सम्भाव्य कृषि उपजको पहिचान गर्ने र पकेट क्षेत्रको रूपमा स्थापित गर्दै लगिनेछ। खाद्यान्नको परम्परागत उत्पादन प्रणालीमा सुधार गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गरिनेछ। घ. नगरपालिकाभित्र उत्पादित कृषिजन्य वस्तुहरूको बजार सुनिश्चितताका लागि आवश्यक पहल गरिनेछ। 2. उद्योग र पर्यटन। क. स्थानीय स्तरमा उत्पादन हुने कच्चा पदार्थ, स्रोत साधन र सिपमा आधारित घरेलु उद्योग स्थापना गर्न र त्यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्न आवश्यक माध्यम अध्ययन अनुसन्धान गरी योजना निर्माण गरिनेछ। ख. नगरपालिकाभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थलहरू पाथिभरा देवीको मन्दिर, चण्डेश्वर धाम, शहीद स्मृति पार्क, रविन्द्र स्मृति पार्क, चारपाटे ढुङ्गा पर्यटन स्थल, मुक्तेश्वर मन्दिर, पोखरे चौर पार्क, हाङदेवा शिवालय देउराली भित्री सामुदायिक वनको गुप्ते क्षेत्रमा विश्व शान्ति पार्कको निर्माण गरी पर्यटन प्रवर्धनको लागि आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। 3. पशु सेवा। क. नस्ल सुधारको माध्यमबाट उन्नत जातका पशु उत्पादनमा जोड दिइनेछ। ख. पशु स्वास्थ्य सुधारको लागि थप प्रविधिको व्यवस्था गरिनेछ। ग. एक घर एक सुधारिएको गोठ कार्यक्रमलाई निरन्तरता दिइनेछ। अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरी रासायनिक मलको प्रयोगलाई विस्थापित गरिँदै लगिनेछ।
4. सहकारी। क. अर्थतन्त्रको 3 खम्बा मध्ये एक खम्बाको रूपमा रहेको सहकारी प्रवर्धन र विकासका लागि सहकारी नियम र क्षमता अभिवृद्धि तथा सहकारी संस्थाको पूर्वाधार विकासमा जोड दिइनेछ। ख. उल्लेखित समग्र आर्थिक क्षेत्रको विकासको लागि कृषितर्फ रु 50 लाख र पशु सेवातर्फ रु 35 लाख, पर्यटन पूर्वाधार विकासतर्फ रु 64 लाख 50 हजार र सहकारी विकास कार्यक्रमतर्फ रु 15 लाख गरी कुल जम्मा 1 करोड 64 लाख 50 हजार रकम विनियोजन गरेको छु। उल्लेखित बजेटमा सङ्घ र प्रदेशतर्फको सशर्त अनुदान जम्मा रु 17,89,000 समेत समावेश गरी कुल बजेट रु 1 करोड 82 लाख 39 हजार कायम हुने देखिन्छ। 3. सामाजिक विकासका नीति र बजेटको व्यवस्था। 1. शिक्षा। क. शिक्षा सम्बन्धित विभिन्न ऐन तथा नियमावली निर्माण गरी विद्यालयहरूको शैक्षिक वातावरण तथा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आवश्यक पहल गरिनेछ। ख. विगतमा जिल्ला शिक्षा कार्यालयबाट अनुमति प्राप्त गरेका तर आवश्यक दरबन्दीको व्यवस्था नभएका प्रस्तावित विद्यालयहरूमा दरबन्दी तथा अनुदानको व्यवस्था गरिनेछ। ग. यसै शैक्षिक सत्रदेखि समय अनुकूल शिक्षक विद्यार्थी अनुपात निर्धारण गर्ने पहल गरिनेछ। यही अनुपातको आधारमा शिक्षक दरबन्दी मिलान गरिनेछ। विद्यार्थी संख्या न्यून भएका विद्यालयहरूलाई नजिकको विद्यालयमा गाभ्ने र कक्षा घटाई सञ्चालन गर्ने नीति लिइनेछ। घ. शिक्षालाई गुणस्तरीय र प्रविधि मैत्री बनाउन पुस्तकालय प्रयोगशाला स्थापना हुन बाँकी विद्यालयहरूमा क्रमशः यी पुस्तकालय प्रयोगशालाहरू स्थापना गर्दै लगिनेछ। ङ. शिक्षकहरूको क्षमता विकासको लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। च. शिक्षा क्षेत्रको सुधारको लागि विद्यालयमा अभिभावकहरूलाई नियमित रूपमा बोलाउने र बालबालिकाहरूको पढाइको गुणस्तर सुधारमा शिक्षक अभिभावकहरूको भूमिकाको सम्बन्धमा सचेत गराउने नीति लिइनेछ। छ. विद्यालयहरूमा आर्थिक सुशासन कायम गर्न सबै विद्यालयहरूको आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र विद्यालयहरूको आम्दानी र खर्चको हिसाब सार्वजनिक गर्ने व्यवस्था मिलाई सोको अनुगमनको व्यवस्था मिलाइनेछ। झ. सम्भव भएका विद्यालयहरूमा आगामी आबदेखि क्रमशः यी हाजिरीको व्यवस्था गर्दै लगिनेछ। य. निजी विद्यालयहरूको अभिलेख तयार गरी करको दायरामा ल्याइने नीति लिइनेछ। ट. तोकिएको समयमा विद्यालय व्यवस्थापन समितिको गठन गरी विद्यालयको शैक्षिक वातावरणलाई चुस्त दुरुस्त बनाइनेछ। ठ. शैक्षिक सुधारको लागि नियमित प्रधानाध्यापकहरूको बैठक सञ्चालन गरिनेछ। 2. स्वास्थ्य। क. पूर्ण खोपमुक्त कार्यक्रमलाई निरन्तरता बढाइनेछ। ख. नगर क्षेत्रभित्रका स्वास्थ्य चौकीहरूलाई साधन सम्पन्न बनाउँदै स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन आवश्यक रकमको व्यवस्था गरिएको छ। ग. बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिँदै लगिनेछ। घ. नेपालले अनुमोदन गरेको दिगो विकास लक्ष्यलाई सहयोग पुर्याउन पूर्ण सरसफाई मुक्त नगरपालिका अभियान सञ्चालन गरिनेछ। ङ. शून्य होम डेलिभरीको नीति अवलम्बन गरिनेछ। च. शिशु तथा आमाको स्वास्थ्यमा सुधार ल्याउन आवश्यक खोप लगाउन प्रोत्साहन गरिनेछ। छ. सन्तुलित आहार स्वास्थ्य जीवनको लागि अत्यन्त आवश्यक भएकोले एक घर एक करेसाबारी कार्यक्रमका लागि सुहारा लगायतका दात्री निकाय तथा गैर सरकारी संस्थाहरू मार्फत साझेदारी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। ज. स्वास्थ्य सेवामा सर्वसाधारण जनताको पहुँच वृद्धि गर्न साबिकको स्वास्थ्य चौकीबाट 1 घण्टा भन्दा टाढा रहेका स्वास्थ्य बस्तीहरूबाटमा क्रमशः सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गर्दै लगिनेछ। झ. महिला स्वयंसेविकाहरूको सेवालाई थप प्रोत्साहन गरिनेछ। 3. खेलकुद। क. युवा खेलाडीहरूको खेलप्रतिको भावनाको कदर गर्दै भलिबल, बास्केटबल र ब्याडमिन्टन खेलको लागि म्याटको व्यवस्था गरिनेछ। ख. नगरपालिकामा स्तरीय खेल मैदान निर्माण कार्यको नीति लिइनेछ। ग. विभिन्न खेलकुद प्रतियोगिता स्थानीय क्लबहरू, विद्यालयहरू मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने गराउने नीति लिइनेछ। घ. एक वडा एक खेल मैदान निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। ङ. आन्तरिक प्रतियोगिता मार्फत राष्ट्रिय स्तरमा छनौट भएका खेलाडीहरूलाई क्षेत्रीय तथा राष्ट्रिय स्तरमा प्रतियोगितामा समावेश गरी उनीहरूलाई प्रोत्साहन गरिनेछ। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरण। क. लैङ्गिक समानता र लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नीतिलाई आत्मसात गर्दै लक्षित वर्गको सम्मान, चेतना वृद्धि, सिप र क्षमता विकास र सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। ख. विषयगत शाखाहरू र लक्षित वर्गका आधिकारिक सङ्गठनहरूसँगको समन्वयमा लक्षित वर्गका कार्यक्रमहरूलाई प्रभावकारी सञ्चालन गर्ने नीति लिइनेछ। ग. महिलाहरूलाई आर्थिक उपार्जनका लागि सिपमूलक र आयामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। घ. बालमैत्री स्थानीय शासन अभियानलाई निरन्तरता दिइनेछ र 2080 सालभित्रमा नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने उद्देश्य लिई आगामी आबदेखि निर्माण गरिने संरचनालाई बालमैत्री बनाउँदै लगिनेछ। ङ. स्थानीय भाषालाई प्रवर्धन गर्दै लगिनेछ। स्थानीय भाषाहरूको संरक्षण एवं सम्वर्धन गर्न नगरपालिकाको केन्द्रमा एक बहुभाषा पाठशाला स्थापना गर्न अध्ययन अनुसन्धान गरिनेछ। च. ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण र सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। छ. चालु आबदेखि सुरु भएको ज्येष्ठ नागरिक विश्राम स्थल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। झ. अपाङ्गहरू पहिचान गरी उनीहरूको जीवनलाई सहज बनाउन स्वास्थ्य परीक्षण र सामग्री सहयोग गरिनेछ र अपाङ्ग परिचय पत्र सहज रूपमा उपलब्ध गराउन महिला बालबालिका तथा समाज कल्याण शाखाको आधिकारिक प्रतिनिधिलाई घरमै गएर परिचय पत्र उपलब्ध गराउने नीति लिइनेछ। य. दलित र उत्पीडित जातिको उत्थानलाई प्राथमिकता दिइनेछ। उनीहरूको शिक्षामा पहुँच वृद्धिको लागि दलित छात्रावृत्तिको कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। ट. दलित आवास कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। ठ. छुवाछुत मुक्त नगरपालिका बनाउने अभियानलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। ड. सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई प्रभावकारी बनाउन नगरपालिकाको आफ्नै वेबसाइट मार्फत सार्वजनिक गर्ने नीति लिइनेछ। ढ. सामाजिक सुरक्षा भत्तालाई प्रभावकारी बनाउन वितरण अघि वडा समितिबाट अनिवार्य रुजु गर्ने नीति लिइनेछ। अण। सामाजिक सुरक्षा भत्तालाई प्रभावकारी बनाउन बैंकिङ प्रणालीबाट वितरण गर्ने कामलाई विस्तार गर्दै लगिनेछ। 5. खानेपानी तथा सरसफाई। क. स्वच्छ तथा स्वस्थ खानेपानीमा सबैको पहुँच स्थापित गर्न खानेपानी सम्बन्धी नयाँ आयोजनाहरू सञ्चालन तथा पुराना खानेपानी आयोजनाहरूको मर्मत सम्भार कार्यक्रम सञ्चालन गरिनेछ। ख. खानेपानीको मुहान संरक्षणलाई उच्च प्राथमिकता दिइनेछ। ग. एक घर एक धाराको नीतिलाई प्रोत्साहन गरिनेछ। घ. नगरपालिकालाई क्रमशः पूर्ण सरसफाइतर्फ उन्मुख गराउन आवश्यक पहल गरिनेछ। यसको लागि वडाहरूमा अभियान सञ्चालन गर्दै लगिनेछ। 6. संस्कृति तथा पर्यटन प्रवर्धन। क. नगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थलहरूको पहिचान, संरक्षण र विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उल्लेखित समग्र सामाजिक विकासको क्षेत्रमा कार्यक्रम कार्यान्वयनका लागि शिक्षातर्फ रु 91,50,000, स्वास्थ्यतर्फ रु 40 लाख, खेलकुद कार्यक्रमतर्फ रु 36 लाख, लैङ्गिक समानता र सामाजिक समावेशीकरणतर्फ रु 93,45,000, खानेपानी तथा सरसफाइतर्फ रु 1 करोड 18 लाख र संस्कृति प्रवर्धन र कार्यक्रमतर्फ रु 90 लाख गरी कुल जम्मा रु 4 करोड 68 लाख 95 हजार विनियोजन गरेको छु। यसमा सङ्घीय सरकारको सशर्त अनुदान रु 19 करोड 74 लाख 18 हजार समावेश गर्दा जम्मा बजेट कुल रु 24 करोड 43 लाख 13 हजार कायम हुने देखिन्छ। 4. सार्वजनिक सेवा तथा क्षमता विकासका नीतिहरू र बजेट व्यवस्था। क. नगरपालिकामा विद्युतीय शासन स्थापना गर्न आवश्यक पूर्वाधारको व्यवस्था गर्दै लगिनेछ। ख. नगरपालिकामा एमआइएस प्रणाली मार्फत पञ्जीकरण तथा सामाजिक सेवाको लगत राख्ने व्यवस्था मिलाइनेछ। ग. सबै वडाहरूमा इन्टरनेटको पहुँच विस्तार गर्न पहल गरिनेछ। घ. नगरपालिकाबाट सम्पादन हुने काम, प्रदान गरिने सेवा तथा सञ्चालित योजनाको बारेमा जनतालाई सुसूचित गराउन नगरपालिकाभित्र सञ्चालित 3वटै एफएम रेडियो र 2वटा पत्रिकासँग वार्षिक सम्झौता गरी नगरपालिकाका गतिविधिहरू प्रसारण र प्रकाशन गरिनेछ। ङ. सेवा प्रवाहको अवस्थालाई चुस्त दुरुस्त बनाउन सङ्गठन संरचनाको पुनरावलोकन गरिनेछ। च. डिजिटल नागरिक बडापत्र वेबसाइट सञ्चालन, मोबाइल एप्सलाई सञ्चालन तथा आवधिक गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइँदै लगिनेछ। 6. आगामी आर्थिक वर्षमा नगर गुरु योजना र क्षमता विकास योजना तयार गरी लागू गरिनेछ। साथै नगरको समग्र वस्तुस्थिति विवरण प्रोफाइल तयार गरिनेछ। ज. कर्मचारीको क्षमता विकास गर्नका लागि विद्युतीय लेखा प्रणाली पञ्जीकरण MIS सम्बन्धी तालिम उपलब्ध गराइनेछ। झ. आयोजनाहरूलाई चुस्त दुरुस्त बनाउनका लागि सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, अनुगमन तथा सुपरिवेक्षण जस्ता क्रियाकलाप सञ्चालन गरिनेछ। आयोजनाहरूको रकम भुक्तानी दिनु पूर्व सार्वजनिक परीक्षण गर्नुपर्ने व्यवस्था अनिवार्य गरिनेछ। य. उपभोक्ता समिति अनुशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। ट. कर्मचारी तथा पदाधिकारीहरूको क्षमता विकास गर्नका लागि तालिम, अध्ययन, अवलोकन, भ्रमणको व्यवस्था गर्ने तथा कार्य सम्पादनमा आधारित सम्मान तथा दण्डको व्यवस्था गर्ने नीतिलाई चालु आबमा समेत निरन्तरता दिइनेछ। ठ. उल्लेखित समग्र सार्वजनिक सेवा तथा क्षमता विकास क्षेत्रगत कार्यक्रम सञ्चालनतर्फ नगर गुरु योजना तयार गरी रु 5 लाख 5 लाख, संस्थागत विकासको लागि रु 6 लाख, सूचना प्रविधिको लागि रु 7 लाख र सुशासन प्रवर्धनको लागि रु 2 लाख, सार्वजनिक सुनवाईको लागि रु 2,25,000, सामाजिक परीक्षणको लागि रु 2 लाख र नगर प्रोफाइल तयारीको लागि रु 16 लाख गरी कुल जम्मा 40,25,000 बजेट विनियोजन गरेको छु। 5. वातावरण तथा विपद व्यवस्थापन समितिका नीति तथा बजेट व्यवस्था। विपद प्रतिकार्य योजना निर्माण गरी सरोकारवालाहरूसँगको सहकार्यमा कार्यान्वयन गरिनेछ। नगरपालिकाभित्रका सम्भाव्य विपदको पहिचान गरिनेछ र यसबाट हुने हानि र बच्ने उपाय सम्बन्धी सचेतना अभियानहरू सञ्चालन गरिनेछ। ख. नगरपालिका विपद व्यवस्थापन कोष वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ग. विपदको समयमा तत्काल उद्धार गर्न उद्धार टोली तयार गर्ने नीति लिइनेछ। आपतकालीन उद्धार तथा खोज सम्बन्धी सामग्रीहरूको जोहो गर्दै लगिनेछ। विपदमा परेका घर परिवारलाई निश्चित मापदण्डका आधारमा राहत उपलब्ध गराइने नीतिलाई निरन्तरता दिइनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण गर्न आवश्यक कार्यक्रम तयार गरी लागू गरिनेछ। पहिरो रोकथाम र नियन्त्रण कार्यलाई जोड दिइनेछ। ग. सडक निर्माण भएका क्षेत्रहरूमा बायो इन्जिनियरिङ सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा वन नर्सरीको व्यवस्था गरिनेछ र बजार क्षेत्रमा गमला बिरुवा रोप्ने कार्यलाई निरन्तरता दिइनेछ। च. फोहोर मैला व्यवस्थापन कार्यलाई अझ सुदृढ बनाइनेछ। छ. उपरोक्त उपभोक्ता वातावरण तथा विपद व्यवस्थापन कार्यक्रम कार्यान्वयनको लागि कुल जम्मा रु 35,50,000 रकम विनियोजन गरेको छु। विधेयक समितिको नीति र बजेट व्यवस्था। विधेयक समितिको क्षमता विकास कार्यक्रमलाई अघि बढाइनेछ। विधेयक समितिको कामलाई थप प्रभावकारी बनाई अगाडि बढाइनेछ। विधेयक समितिको कार्यालय सञ्चालन र व्यवस्थालाई सुधार गरिनेछ। उपरोक्त विधेयक समितिको कार्यक्रम कार्यान्वयनको लागि कुल जम्मा 5 लाख विनियोजन गरेको छु। 7. न्यायिक समितिको नीति र बजेट व्यवस्था। क. न्यायिक समितिको क्षमता विकास कार्यक्रमलाई अघि बढाइनेछ। ख. न्यायिक समितिको कामलाई थप प्रभावकारी बनाई अघि बढाइनेछ। ग. न्यायिक समितिको कार्यलाई सञ्चालन तथा व्यवस्थापनमा सुधार गरिनेछ। घ. न्यायिक समितिको कामलाई थप प्रभावकारी बनाउन वडा स्तरमा मेलमिलाप समिति गठन गर्दै लगिनेछ। ङ. उपरोक्त न्यायिक समितिको कार्यक्रम कार्यान्वयनको लागि कुल जम्मा 5 लाख विनियोजन गरेको छु। राजस्व परिचालनको नीति। क. प्रगतिशील कर प्रणाली लागू गरिनेछ। ख. करदाताहरू मध्येबाट चालु आर्थिक वर्षभित्र सबैभन्दा बढी कर तिर्ने करदाताहरूलाई विशेष कार्यक्रमका साथ सम्मान गर्ने नीति लिइनेछ। ग. मदिरा तथा सुर्तीजन्य पदार्थको बेग्ला बेग्लै पसल राखी बिक्री वितरण गर्नुपर्ने, छुट्टा छुट्टै प्रकृतिका व्यवसायका लागि छुट्टा छुट्टै व्यवसाय दर्ता गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। घ. आर्थिक रूपले सक्षम नगरपालिका निर्माण गरिँदै लगिनेछ। नगरपालिकाको आफ्नो चालु तर्फको खर्च धान्ने राजस्व सङ्कलन गर्न सक्ने गरी कर तथा गैर कर राजस्वको दायरालाई फराकिलो बनाउँदै लगिनेछ। ङ. कर प्रशासनलाई चुस्त र दुरुस्त बनाइनेछ। च. विगत 3 आर्थिक वर्षदेखि वृद्धि हुन नसकेको करको दर रेटमा आगामी आर्थिक वर्षको लागि केही वृद्धि गरी पेश गरेको छु। यस अघि वंशजको आधारमा नागरिकताको लागि वडाबाट लिइने सिफारिस दस्तुरमा आगामी आर्थिक वर्षदेखि पूर्ण रूपले छुट दिने प्रस्ताव पेश गरेको छु। कर तथा राजस्वको प्रस्ताव आर्थिक विधेयकको रूपमा छुट्टै पेश गरेको छु। आदरणीय नगरसभा अध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष २०७६-७७ का लागि प्रस्ताव गरिएका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक स्रोत परिचालनका लागि गरिएको प्रबन्ध यस सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षमा कुल रु 53 करोड 52 लाख 11 हजार 334 रुपैयाँ खर्च हुने गरी बजेट प्रस्ताव गरेको छु। यसमा चालुतर्फ कुल रु 34 करोड 50 लाख 53 हजार अर्थात् 64.48% तथा पुँजीगत तर्फ रु 11 करोड 19 करोड 1 लाख 58 हजार 334 अर्थात् 35.52% खर्च हुने अनुमान गरेको छु। प्रस्तुत खर्चमा सामाजिक सुरक्षातर्फ 4 करोड 51 लाख 50 हजार तथा सशर्त अनुदानतर्फको रु 20 करोड 69 लाख समेत समावेश गरिएको छ। उपरोक्त खर्चहरूको लागि आम्दानी स्रोतहरूमध्ये आन्तरिक राजस्व परिचालनबाट रु 1 करोड 35 लाख, वित्तीय समानीकरण अनुदानतर्फ केन्द्रबाट रु 15 करोड 22 लाख, राजस्वतर्फ राजस्व बाँडफाँड केन्द्रतर्फबाट रु 7 करोड 78 लाख, सशर्त अनुदान केन्द्रबाट रु 20 करोड 69 लाख र सामाजिक सुरक्षा अनुदान केन्द्रबाट रु 4 करोड 51 लाख 50 हजार, वित्तीय समानीकरण अनुदान तसर्थ वित्तीय समानीकरण अनुदान प्रदेशबाट रु 72 लाख 16 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 86 लाख 60 हजार, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फबाट रु 11 लाख 43 हजार तथा सञ्चित कोषबाट अनुमानित अलिया रकम रु 2 करोड 64 लाख 42 हजार 334 गरी बेहोर्नेछ। आगामी आर्थिक वर्षको आय र व्यय सम्बन्धी विवरण विनियोजन विधेयकको विभिन्न अनुसूचीमा समावेश गरी पेश गरेको छु। नगरपालिकासँग समन्वय र सहकार्यमा रहेका 12वटा गैर सरकारी संस्थाहरू मार्फत आगामी आर्थिक वर्षमा यस नगरपालिकामा सञ्चालन हुने कार्यक्रमका लागि कुल रु 9 करोड 13 लाख 17 हजार 946 परिचालन हुने भएको अवस्था नगरसभा समक्ष जानकारी गराउन चाहन्छु। प्रस्तावित नीति, बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि आर्थिक विधेयक 2076 र विनियोजन विधेयक 2076 यसै साथ पेश गरेको छु। योजनाको दस्तावेज तयार गर्नु आफैमा महत्त्वपूर्ण कार्य हो। त्योभन्दा महत्त्वपूर्ण कार्य त्यसको प्रभावकारी कार्यान्वयनमा हुनु हो। सम्बद्ध सबै पक्षको सार्थक सहयोगबाट तयार भएको यो दस्तावेजको सफल कार्यान्वयनमा समेत यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने तथ्य निर्विवाद छ। यस अवसरमा विकासको सन्दर्भमा प्रभावकारी भूमिका खेल्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, स्थानीय र राष्ट्रिय सङ्घ संस्थाहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै भोलिका दिनहरूमा समेत यथोचित सहयोग र सद्भावको अपेक्षा गरेको छु। यसै सन्दर्भमा बजेट तथा कार्यक्रमको पूर्ण विवरण नगर विकास योजना तर्जुमा प्रस्तुत आधार तथा आधार लिएको नीतिहरूको विस्तारित खाका समेटिएको पुस्तक नगरसभाको निर्णय पुस्तिकापछि यथाशीघ्र यहाँहरू समक्ष उपलब्ध गराउने बाचा समेत गर्दछु। अन्तमा प्रस्तुत आर्थिक वर्ष 2076-77 को बजेट तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने नगर प्रमुखज्यू, योजना तर्जुमाको प्रारम्भिक चरणदेखि नीति, कार्यक्रम तथा प्रस्तुत गर्दासम्ममा हरेक क्रियाकलापमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न रही सहयोग पुर्याउनु हुने नगर कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, वडा सचिवज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी नगर परिषदको नगरसभाको तयारीको प्रारम्भिक चरणदेखि अहोरात्र खट्ने नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत तथा सबै कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यस नगरले लिएको लक्ष्य हासिल गर्न स्वीकृत कार्यक्रम तथा बजेट समयमै कार्यान्वयन गरी प्रतिफल प्राप्तिका लागि यहाँहरू सहित सम्पूर्ण नगरवासीहरूको सक्रिय सहभागिता र सहयोग रहने भन्ने पूर्ण विश्वास राख्दै मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।